सेयर गरेँ। हामीले डेटा कसरी खोज्ने त भनेर सिक्न खोजिरहेको थियौँ, त्यसलाई डेटा इन्ट्री भन्छ नर्मली। अब मैले यसरी यहाँ वानलाई कन्ट्रोल थिचेर ताने, यहाँसम्म लिएर गएँ 10वटा, एटलिस्ट 10वटा डेटा खोज तिमीहरूले पनि। अब खोज्ने कसरी भन्दा बिजनेस नेम भनेको चाहिँ के हो त भन्दा सबभन्दा सुरुमा क्याटेगोरीमा जाऊँ। यो क्याटेगोरी मध्ये कुनै एउटाको खोज्दा हुन्छ तिमीहरूले। जस्तै म एउटा कुनै खोजेर देखाइदिन्छु। जस्तै मानौँ तिमीहरूलाई IT company खोज्नु पऱ्यो होइन, IT company कता कता छ भनेर नेपालमा IT कम्पनीको डिटेल्स खोज्नु पऱ्यो भने चाहिँ कुन कुन छ भनेर खोज्नु पऱ्यो भने आइटीमा मैले थिचेँ। त्यसै गरी होइन तिमीहरूलाई म फाइनेन्सको कम्पनी अथवा हेल्थ एजुकेसन कुनै एउटालाई मैले क्लिक गरेँ। यसरी मानौँ IT company खोजिरहेको छु, IT click गरेँ। अब म जान्छु गुगलमा, क्रोममा। अब यहाँ IT company in Nepal, यदि नेपाल ओभरअलको खोज्ने हो भने होइन म काठमाडौँको मात्रै खोज्छु भन्छौ भने इन काठमाडौँ गर्ने बित्तिकै अब यहाँ डिफ्रेन्ट IT कम्पनीहरू जुन जुन गुगलको म्यापमा रजिस्टर भएको छ, गुगल बिजनेसमा रजिस्टर भएको छ, सबै देखिन्छ। यसरी मोर प्लेसेस गऱ्यो भने मोर प्लेसेस पनि देखिन्छ। टन्न टन्न छन्, धेरै छ। यति यति गरी सक्न पनि मिल्यो तिमीहरूले। अथवा तिमीहरूलाई यतातिर पनि आउँछ टप 20 IT plus company, यसरी वेबसाइटहरूमा पनि राखिदिएको हुन्छ। सो जताबाट गरे पनि भयो। मानौँ अब यो यसको डेटा राख्नु पऱ्यो भने मैले यसलाई के गरेँ, यसरी सिलेक्ट गरेँ, टाइप गरे पनि हुन्छ। मैले के गरेँ, सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, कपी गरेँ। अब यसको बारेमा अझ डिटेल्सहरू चाहिने हुन्छ हामीलाई, त्यसैले मैले यसलाई पेस्ट गरेर यहाँ यसलाई मात्रै पेस्ट गरेँ, जसले गर्दा अब यसको डिटेल्सहरू आयो। र यो यहाँ त्यही कुरालाई राख्ने हो। बिजनेस नेममा चाहिँ अघि मैले गरेको कुरालाई नै राख्ने हो। अघि मैले कपी गरेको जुन थियो IT company हो, यसलाई मैले सिलेक्ट गरेँ। कपी किन गरेँ, किनकि यहाँ पेस्ट गर्न सजिलो होस् भनेर हो। यही कुरा चाहिँ मैले हातले टाइप गर्छु भने आफ्नो इच्छा। कपी गरेर ध्यान दिनुपर्ने कुरा नर्मल्ली यहाँ थिचेर यसरी तान्नु पऱ्यो, यसरी थिचेर तान्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो नि त कपी गर्नुभन्दा अगाडि। यसरी तिमीहरूले सिलेक्ट गर्ने अनि कन्ट्रोल सी गर्ने। अनि यहाँ तिमीहरूले यसरी बाहिरबाट पेस्ट गर्यौ भने चाहिँ भित्र नगई पेस्ट गर्यौ एक्सेलमा, बाहिरबाट पेस्ट गर्यौ भने त्यहाँ जुन जुन फन्ट जुन जुन कलर अभाइलेबल अलरेडी इन्सर्ट गरेको हुन्छ त्यो त्यही आउँछ। सो हामीले खोजे जस्तो फन्ट नदेखिन सक्छ। अहिले मैले बाहिरबाट गरेर आएको छु, अहिले हेरौँ कस्तो देखिन्छ। पेस्ट गर्दा चाहिँ भित्र गएर डबल क्लिक गरेर गर्दा राम्रो। त्यो हुँदाखेरि तिमीहरूले जुन फन्ट आफ्नो एक्सेलमा युज गरेर आएको छौ त्यस्तै खालको फन्ट युज हुन्छ, नत्र चाहिँ त्यहाँ जुन फन्ट राखिदिएको छ त्यही फन्ट यहाँ देखिने हो। लोड भइरहेछ। सो यसरी तिमीहरूले त्यो यहाँ कपी गरेको कुरालाई यता गएर टाइप गरे पनि हुन्छ, पेस्ट गरे पनि हुन्छ। कपी गरे जस्तो पेस्ट गर्नु पर्यो, कपी नगर्ने भए टाइप गर्दा हुन्छ अर्को ट्याबमा गएर। यसलाई चाहिँ मैले यहाँ किन छोडिराखेँ, यहीँ किन सर्च गरिनँ भने किनकि हामीलाई एउटा मात्रै चाहिरहेको होइन, हामीलाई 10वटा चाहिरहेको। यो पछि यो गर्नु पर्ला, यो गर्नु पर्ला। सो यो ट्याब हामीलाई क्रोमले यसरी के भइदियो, यो हामीले यो हाम्रो यो फन्ट बेग्लै छ होइन, या तिमीले मैले जुन पेस्ट गरेँ त्यो बेग्लै फन्टमा यो अक्षरहरू बेग्लै तरिकाको आइरहेछ। सो हामीले के गर्नुपर्छ, जहिले पनि पेस्ट गर्दा एक्सेलमा चाहिँ भित्र जाने डबल क्लिक गरेर, भित्र नगई पेस्ट गऱ्यो भने अघिको जस्तो हुन्छ। अब मैले भित्र गएर पेस्ट गरेँ भने अब नर्मल भयो क्या, नर्मल टेक्स्ट आयो। यो टेक्स्ट र यो टेक्स्टको स्टाइल एउटै छ, फन्ट एउटै छ होइन। सो भित्र गएर पेस्ट गर्दा राम्रो, बाहिरबाट गऱ्यो भने चाहिँ अघि मैले गरेँ जस्तो हुन्छ। सो भित्र डबल क्लिक गर्ने अनि चाहिँ पेस्ट गर्नु पऱ्यो। अब हामीलाई यो बिजनेसको क्याटेगोरी त थाहा छ IT भन्ने, किनकि हामीले आइटीबाटै सर्च गरेको हो। फोन नम्बर चाहियो। अब फोन नम्बर कसरी खोज्ने त भन्दा धेरै तरिका छ। तिमीले यहीँ क्लिक गर्यौ भने पनि यहाँ साइडमा यसको गुगल बिजनेसको यहाँ देखिन्छ, नम्बरहरू एड्रेसहरू यहीँ हुन्छ। अथवा यहीँ क्लिक नगरेर मैले यता सर्च गरेर आएको छु, यो सर्चतिरको ट्याबमा पनि जान पायो। अब यो सर्च गरिसकेपछि यसको वेबसाइट आउला, यसको फेसबुक आउला, यसको लिङ्कडिन आइरहेछ, इन्स्टाग्राम आउला। अब यसले के केमा खोलेको छ त यो बिजनेसले आफ्नो प्रोफाइल के केमा बनाएको छ सबै आउँछ। सबभन्दा सुरुमा यदि वेबसाइट आइरहेको छ भने चाहिँ म वेबसाइटमा गएँ। वेबसाइटमा पनि म जाँदाखेरि कसरी जान्छु, यसलाई राइट क्लिक गरेर open link in new tab गर्छु, जसले गर्दा के भयो यो नयाँ ट्याबमा खुल्यो क्या। अब मानौँ तिमीहरूलाई पछि फेसबुकको डिटेल फेसबुकमा खोज्नु पऱ्यो, यहाँ भेटेनौ भने त तिमीहरूले यताको ट्याबमा आउन पायो नि त। यसको सर्टकट की चाहिँ के हो भन्दा यदि तिमीले यसलाई राइट क्लिक नगरी गर्ने हो भने किबोर्डबाट कन्ट्रोल थिच्ने र क्लिक गर्ने हो भने नयाँ ट्याबमा खुल्छ। यसरी जुन लिङ्कलाई क्लिक गर्छु त्यो नयाँ ट्याबमा खुल्छ। सो यसरी यसको फाइदा के भन्दा मैले यसलाई पनि नयाँ ट्याबमा खोलिरहेको छु, फेसबुकलाई पनि कन्ट्रोल थिचेर नयाँ ट्याबमा खोलिरहेको छु, यसको लिङ्कडिन छ, लिङ्कडिनलाई पनि खोलिरहेको छु। सो यो तिनवटाबाट हामीलाई यसको म्याक्सिमम् डिटेल्स जे जे चाहिएको थियो यहीँबाट भेट्न सक्छ, भेटेन भने अझै यहाँ आएर हामीले खोजौँला। सो पहिला यहाँ हेर्छु म, वेबसाइटमा हेर्छु। सो मैले वेबसाइट पनि यसको खोलेँ, फेसबुक पनि खोलेँ, लिङ्कडिन पनि खोलेँ। रिसर्च कसरी गर्ने त यसरी हरेक ट्याबमा राखिरहेको छु। मैले चाहिएको कुरा यहाँबाट भेटेँ भने त यो दुइटा ट्याब कामै लागेन, चाहिएको कुरा भेटिनँ भने यो ट्याबमा जाने, यो ट्याबमा पनि भेटेन भने यो ट्याबमा जाने, यदि तिनटैमा भेटेन भने यो ट्याबमा जाने र फेरि यहाँ हेर्ने अरू के के छ यसको, के केमा यसको इन्फर्मेसन राखिदिएको छ त्यो कुराहरू खोज्ने। सो रिसर्च गर्नु पऱ्यो, खोज्नु पऱ्यो। अब कुनै पनि वेबसाइटमा तिमीहरूले कुनै पनि कम्पनीको डिटेल्स खोजिरहेको छौ भने त्यहाँ कन्ट्याक्ट अस भन्ने हुन्छ माथितिर। यदि कन्ट्याक्ट अस माथितिर यही छ है कन्ट्याक्ट अस है, यदि भेटेनौ यसरी मानौ यो माथितिर कन्ट्याक्ट अस भेटेनौ भने स्क्रोल गरेर तल गए पनि हुन्छ, तलतिर पनि हुन्छ कन्ट्याक्ट अस। यसरी यहाँ सबै डिटेल्स हुन्छ, सबै डिटेल्स चाहिँ यहीँ तलतिर राखिदिएको हुन्छ, फुटरमा राखिदिएको हुन्छ। कुनै पनि वेबसाइटमा सबै डिटेल्सहरू फुटरमा राखिदिएको हुन्छ। अहिलेको लागि मैले यो कन्ट्याक्ट अस यहाँ पनि छ, तल पनि थियो, मैले यसैलाई यसरी क्लिक गर्न पनि मिल्यो। यो कन्ट्याक्ट असमा थिच्यो भने चाहिँ यसमा यसको इन्फर्मेसनहरू भेट्छ। यही कुरा अघि जुन तल लेखेको कुरा त यही छ, नेपालको ब्रान्च चाहिँ यो ठाउँमा रहेछ। अब हामीलाई फोन नम्बर चाहिरहेको थियो है, हामी फोन नम्बर खोजिरहेको हो नि त। सो यहाँ मैले फोन नम्बर भेटिनँ। सो यहाँ भएको कुरालाई अब यहाँ एड्रेस पनि हामीलाई चाहिन त चाहिरहेको छ, तिमीले एड्रेसलाई पनि कपी पेस्ट गरेर राख्दा हुन्छ, त्यतातिर पनि म अहिले आउँला। फोन नम्बर हामीले त्यहाँ भेटेनौँ भने टेलिफोन नम्बर हो छ कि छैन हेरौँ। टेलिफोन नम्बर यहीँ छ। सो यसलाई मैले के गरेँ, कपी गरेँ, कन्ट्रोल सी, यहाँ गएँ, डबल क्लिक गरेँ, कन्ट्रोल भी। त्यसै गरी मैले के गरेँ, यो अगाडि यो प्लस माइनस भयो भने चाहिँ यसरी त्यो ल फोन नम्बर मैले यसरी राखेँ, त्यो +977 हटाइदिएँ भने चाहिँ, किनकि त्यो अगाडि प्लस आइरहेछ। अब यो एक्सेलले के बुझ्छ, प्लस माइनस भने हिसाब किताब गर्नुपर्छ भन्ने बुझ्छ। सो क्यालकुलेट गरेर आउँछ एन्सर चाहिँ होइन। सो यो प्लस माइनसहरू सबै डेटा हो भने चाहिँ नहाल्दा हुन्छ। त्यसपछि इमेल एड्रेस पनि छ त यहाँ खोजौँ। अब यहीँ छ इमेल एड्रेस भने यसलाई पनि मैले कपी गरेँ, यहाँ अल ट्याप गरेँ, यहाँ गएँ, पेस्ट गरेँ, ट्याप गरेँ। अब वेबसाइट छ कि छैन त, अब अहिले हामी वेबसाइटमै छौँ यसको होइन। सो वेबसाइट छ, यही हो वेबसाइटको लिङ्क, यो वेबसाइटको लिङ्क त्यहाँ राख्ने। छैन भने चाहिँ छोडिँदा हुन्छ, भेटेन भने चाहिँ तर भेट्छ म्याक्सिमम् केसमा। सो हामी वेबसाइटमै थियौँ, यदि हामीले फेसबुकबाट डिटेल्स लिइरहेको थियौँ भने पनि तिमीले अब वेबसाइट खोज्नु पऱ्यो, सर्च गरेर यसरी छ कि छैन, छैन भने चाहिँ अब नलेख्दा भयो। अब यो वेबसाइटको यो कन्ट्याक्ट अस भनेको चाहिँ हामी कन्ट्याक्ट अस पेजमा छौँ। सो यो कन्ट्याक्ट अस आइरहेछ, यो छोडेर यति .com भन्दा यताको कुरालाई सिलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, यहाँ जाने, कन्ट्रोल भी गर्ने, भित्र गएर ट्याब थिच्ने। र यो इमेल एड्रेस भयो अनि यो वेबसाइटहरू भयो, अलरेडी लिङ्क हुन्छ है। यहाँ क्लिक गर्ने बित्तिकै तिम्रो खुल्छ, यसलाई हाइपर लिङ्क भन्छ। लिङ्क त गर्नु पर्दैन, तर अलरेडी यस्तो यो https.com त्यस्तो यस्तो हाल्यो भने चाहिँ यो लिङ्क भएरै आउँछ क्या अटोमेटिकल्ली। सो निलो कलरको आइरहेछ होला, यसलाई क्लिक गर्ने बित्तिकै यो खुल्छ भनेर देखाइरह। यसको लोकेसन पनि यहीँ नै छ है। अब हामीलाई नेपालको लोकेसन चाहिरहेको हो, सो यसलाई मैले कपी गरेँ। लोकेसन त अरू पनि छ, युकेमा पनि छ, अस्ट्रेलियामा पनि छ होइन, यसको ब्रान्चहरू होला। हामीलाई चाहिँ यहीँ नेपालकै लोकेसन चाहिरहेको हो। ट्याब थिचेँ, यसलाई मैले मिलाएँ। अब रेटिङ, यो रेटिङ भनेको चाहिँ गुगल रिभ्युजको रेटिङ हो। यो कम्पनीलाई कति रेट गरेको छ त भन्ने कुरा। अब यो मैले ट्याब राख्नुको फाइदा छ हेर है। यो मैले यदि बन्द गरिदिएको भए तिमीले खोजुन्जेलसम्म यो कुराको लागि खोजुन्जेलसम्म यो चारवटा ट्याब खोलिराख्नु पर्यो, त्यसले गर्दा तिमीलाई फेरि सर्च गरिराख्नु पर्दैन। अब यसको रेटिङ चाहियो मलाई, रेटिङ जहिले पनि गुगलमा हुन्छ है। यहाँ आइरहेको छ गुगल रिभ्युजमा 4.1 रेटिङ छ यसको। सो मैले अब यो यदि क्लोज गरिदिएको भए चाहिँ फेरि सर्च गर्नु पर्थ्यो, टाइम लस हुन्थ्यो होइन। सो टाइम लस किन गर्ने, यहीँ छ 4.1। यो 4.1 चाहिँ मैले यसरी रेटिङमा राखेँ, ट्याब थिचेँ। स्ट्याटस, अब यो एक्टिभ छ कि इनएक्टिभ छ कि क्लोज छ कि, के हुन्छ, कुनै पनि कम्पनी चाहिँ खोल्छ होइन, खोलेर अब चलेन भने त बन्द पनि त हुन्छ। तर यदि गुगलमा राखेको छ भने त त्यो सदाबार रहिराख्ने हो, माथि आइरहेको छ यदि तिमीले एसइओहरू गरेको छ भने। सो यो चाहिँ ओपनै छ, ओपनै देखिरहेछ। अब यो नर्मली ओपन टाइममै छ।
सो यो चलिरहेको छ कि छैन भन्ने कुरा चाहिँ यो फेसबुकमा रिसेन्ट पोस्टहरू छ कि छैन भनेर पनि थाहा पाउन सक्छौ क्या। यो चलिरहेको छ भने चाहिँ यो कम्पनी चलाइरहेको छ यो मान्छेहरूले भने चाहिँ रिसेन्टली पोस्टहरू हालिरहेको छ नि त, एक्टिभ हुन्छ नि त सोसियल मिडियामा त। यो यस्टरडे मात्रै पोस्ट हालिरहेको छ, सो यो चाहिँ स्टिल एक्टिभ नै छ। यसरी तिमीहरूले खोज्न जान्नु पऱ्यो क्या, यो चाहिँ एक्टिभ छ किनकि यसले रिसेन्टली पोस्टहरू हालिरहेको छ। वेबसाइटमा त नर्मल्ली तिमीहरूले त्यो कुराहरू थाहा पाउँदैनौ, कि त यहाँ यताबाट थाहा पाउन सक्छौ। यदि उसले क्लोजै गरेको छ भने यहाँ क्लोज भनेर आउँछ, अहिले चाहिँ ओपन छ र टाइमिङमा पनि हुन्छ यो कुरा चाहिँ, आवर्स टाइमिङको केसमा भयो। यो कुरा चाहिँ फेसबुकबाट बढी थाहा पाइन्छ। यदि एक्टिभ छ भने चाहिँ 4-5 दिन एक महिनासम्मको पोस्टलाई पनि एक्टिभै मान्न सकियो, किनकि डिजिटल प्लेटफर्ममा चाहिँ म्याक्सिमम् कम्पनीहरू एक्टिभै हुन्छन् आजभोलि। सो यसलाई मैले एक्टिभमा चुज गरिदिएँ। अब अर्को छ सोसियल मिडिया, यहाँ छ social media link. Social media लिङ्कहरू भेट्यो भने चाहिँ यहाँ राख्ने। जस्तै अब मैले एउटा लिङ्क त भेटेँ फेसबुकको होइन, त्यो फेसबुकको लिङ्कलाई यहाँ क्लिक गर्ने, facebook.com अनि स्ल्यास यही हो है यसको लिङ्क। अघि हामीले स्ल्यास पछि कन्ट्याक्ट अस थियो, कन्ट्याक्ट असलाई हटाइदिएको थियौँ किनकि त्यो कन्ट्याक्ट अस पेज थियो। यो चाहिँ तिम्रो ओभरअल सबैलाई यसरी सिलेक्ट गर्ने, क्लिक गरेर थिचेर ताने पनि हुन्छ, अथवा नर्मल्ली यहाँ वेबसाइटमा गएर एकचोटि क्लिक, युआरएलमा गएर एकचोटि क्लिक गऱ्यो भने सिलेक्ट हुन्छ। अब सबै सिलेक्ट भइरहेछ, कन्ट्रोल सी गर्ने, यहाँ जाने, कन्ट्रोल भी गर्ने। यो त फेसबुकको लिङ्क भयो। अनि अल्ट ट्याब गरेँ, अर्कोतिर गएँ म अर्को लाइनमा। अब फेसबुकको लिङ्क भयो, फेसबुक सहित तिमीहरूले इन्स्टाग्राम टिकटक भेट्यो भने त्यो पनि राखिदेऊ। मैले लिङ्कडिन भेटेँ, लिङ्कडिन पनि राखिदिन्छु। यसलाई कन्ट्रोल सी गरेँ, यहाँ आएर कन्ट्रोल भी गरेँ, दुईवटा लिङ्क राखिदिएँ मैले, फेसबुकको पनि लिङ्कडिनको पनि। जे जे भेट्छ सबै राखिदेऊ न, यदि भेटियो भने, भेटेन भने चाहिँ नराख्दा पनि हुन्छ, एउटाको मात्रै राख्दा पनि हुन्छ, फरक पर्दैन। भेट्यो भने चाहिँ राख्दा हुन्छ, भेटेन भने नराख्दा हुन्छ। यसरी तिमीले फेसबुकको पनि लिङ्क हाल्यो। अब मानौँ यो डेटा तिमीहरूले कलेक्ट गरेर मलाई दियो भने यसको मैले फेसबुक हेर्नु पऱ्यो भने सजिलो भयो नि त। यसलाई मैले यसरी कन्ट्रोल सी गर्छु, यहाँ जान्छु नयाँ ट्याबमा, कन्ट्रोल भी गर्छु, इन्टर गर्छु, यसको बारेमा आयो। मैले पनि आफूले अब यो डेटा तिमीहरूले कलेक्ट गरेर पछि फेरि हेर्नु पऱ्यो, 4-5 वर्षपछि हेर्नु पऱ्यो भने पनि यसरी लिङ्कहरू राख्नुको फाइदा छ क्या, खोजिराख्नु पर्दैन नि त, पछि एक ठाउँमा स्टोर भएर बस्यो। सो लिङ्कडिनहरू सबै राख्दा राम्रो, पछिको लागि खोजिराख्नु परेन। अब हाम्रो एउटा काम बाँकी छ, फोन नम्बर। अब फोन नम्बर छ कि छैन हेर्ने, हामीले वेबसाइटमा त भेटेनौँ फोन नम्बर, फेसबुकतिर छ कि हेर्ने। अनि म्याक्सिमम् केसमा चाहिँ यहीँ क्लिक गऱ्यो भने यता गुगल रिभ्युजतिर पनि फोन नम्बर राखेको हुन्छ। यो टेलिफोन मात्रै छ जस्तो छ, फोन नम्बर चाहिँ यहाँ गएँ है त म, कन्ट्रोल थिचेर मैले त्यहाँ क्लिक गरेँ, जसले गर्दा यो नयाँ वेबसाइटमा गयो। रिसर्च गर्ने, यदि भेट्यो भने राख्ने, भेटेन भने टेलिफोन अथवा फोन नम्बर कुनै एउटा भेट्यो भने भइ नै हाल्यो। यहाँ पनि रहेन छ, अब यो काम छैन, यसलाई मैले हटाइदिएँ। सो यहाँ चाहिँ यसको यहाँ मान्छेहरूको नम्बर पनि हुनसक्छ, यहाँ काम गर्ने मान्छेहरूको, यहाँको कम्पनीको सेयर होल्डरहरूको पनि हुनसक्छ। सो छैन जस्तो छ, सेयर होल्डरको नाम, टिमको नाम त रहेछ। र अब सो नहुन नि सक्छ। अब यो जस्तै यहीँ फेसबुक तिमीहरूले त्यहाँ बाहिर भेटेन भने पनि यहीँ पनि हुन्छ। यहाँ क्लिक गऱ्यो भने तर यसको चाहिँ लगइन नगरी नखोल्ने रहेछ। यसले पोस्टहरूमा पनि राखेको हुनसक्छ। धेरैले कम्पनीहरूले बिजनेसहरूले चाहिँ आफ्नो पोस्टमा पनि राखेको। यही चाहिँ new session new and to manage ED box number त छ होइन। अब यो नम्बर चाहिँ तिम्रो इडी बक्स एन्ड ब्रेन डेजर दुइटै एउटै कम्पनी हो त भन्ने कुरा चाहिँ तिमीहरूले अब रिसर्च गर्नु पऱ्यो। त्यही त हो, यो नम्बर हो जस्तो छ होइन। अरू पनि हेरौँ, यो दुइटै कम्पनी चाहिँ यिनीहरूको नि हो जस्तो छ। ल यो चाहिँ होला, यो चाहिँ आफैले हालेको छ होइन। यसलाई मैले यसरी कन्ट्रोल सी गरेँ। यसरी खोज्नु पऱ्यो, टाइम लाग्छ, रिसर्च गर्नु पऱ्यो, रिसर्च गर्न टाइम लाग्छ।
फोन नम्बर किन देखिएन ल?
10वटा भयो नि, 10वटा हुन्छ कि सर?
हजुर,
कि के हो?
त्यसको अप्सन 10।
10वटा।
1 2 3 4 5 6 7 8 9 10 राखेको। हजुर, रोक्नु 2 मिनट।
आएको चाहिँ
भित्र गएर पेस्ट भएन, बाहिरबाट पेस्ट गर्दा हुन्छ, भित्रबाट पेस्ट भएन भने। यसरी चाहिँ तिमीहरूले खोज्दा भयो। नोट्समा चाहिँ तिमीहरूले यो नोट्समा चाहिँ अब यसको एक्स्ट्रा इन्फर्मेसनहरू केही भेट्यौ भने चाहिँ नोट्समा लेख्दा हुन्छ होइन। जस्तै यहाँ जबहरू खाली छ अथवा केही छ भने त्यो तिमीहरूले टिपेर राख्न पायो, पछि मेल पठाउन सजिलो हुन्छ आफूलाई। अनि अर्को त्यहाँ क्वेसनमा मैले अर्को पनि पठाइदिएको थिएँ। यो चाहिँ के हो भने if the business has no email address, email or website, add a comment in the notes column, no digital presence available. Notes कलममा चाहिँ यदि इमेलहरू छैन, वेबसाइटहरू छैन भने चाहिँ यहाँ नो डिजिटल प्रेजेन्स अभाइलेबल लेख्दा हुँदो रहेछ। त्यही कुरा क्वेसनले भनिदिएको छ। Write the location and link the location with an inserting map. अब यो पनि गर्नु पऱ्यो। जस्तै लोकेसन मैले यहाँ राखिदिएको छ, यसलाई चाहिँ हाइपर लिङ्कबाट लिङ्क गर्नु पऱ्यो। यहाँ क्लिक गर्ने बित्तिकै तिमीहरूको म्याप खुलोस् होइन, गुगल म्याप खुलोस्। त्यसको लागि एकैछिन 2 मिनट। त्यसको लागि चाहिँ यसको हामीले यहाँ सर्च गरेर आएको थियौँ, हामीले यो ट्याब बन्द गरेको छैन होइन। अब यसको म्यापतिर जाने, गुगल म्यापतिर जाने, यो देखिन्छ, त्यसको लिङ्कलाई कपी गर्ने, त्यहाँ लगेर राखिदिने, हाइपर लिङ्क गर्नु पऱ्यो। अब यो यसको गुगल म्यापको सेयरमा गएर कपी लिङ्क गर्ने, त्यसपछि हाइपर लिङ्कमा जाने, लोकेसनमा जाने, यसलाई हाइपर लिङ्क गर्नु पऱ्यो भने राइट क्लिक गर्ने, राइट क्लिकबाट हाइपर लिङ्कको अप्सन हामीले अस्ति पनि सिकेको थियौँ, हाइपर लिङ्क देखिरहेको छ होला। अब यो एड्रेसमा चाहिँ पेस्ट गर्ने, ओके गऱ्यो भने अब म्यापसँग लिङ्क भयो, यहाँ क्लिक गर्ने बित्तिकै म्याप खोल्छ। सो यो दुइटा यति काम चाहिँ गर्नु पऱ्यो। हरेक तिमीहरूले अब क्याटेगोरी चाहिँ कुनै एउटा क्याटेगोरी खोज न, सबैले एउटाले एउटा खोज, अर्कोले अर्को खोज, सबैले एउटै नखोज, 10वटा एटलिस्ट 10वटा खोज, एक घन्टामा भ्याइन्छ होला।
एक घन्टा पर्दैन।
एउटालाई तिमीहरूले 5 मिनट दियो भने पनि भ्याउँछ, 5 मिनट भ्याइँदैन।
सर यो
5 मिनटमा त
एटलिस्ट 20 मिनट लाग्छ।
सर
हजुर
पुरानै लाग्छ।
यो ब्रसलाई चाहिँ यो व्हाइटको सट्टा ग्रिन बनाउनु मिल्दैन?
मिल्छ। फरग्राउन्ड कलर